हेलो, नमस्ते, welcome to Math Addiction. र आज हामी डिस्कस गर्नेछौँ कम्प्युटर फन्डामेन्टल्सको पार्ट 3। म आशा गर्छु योभन्दा अगाडिको पार्ट 1 र पार्ट 2 तपाईँ सबैले हेरिसक्नु भएको होला र पक्कै पनि त्यसबाट तपाईलाई कम्प्युटरको बारेमा केही नलेज चाहिँ मिलेको होला। त्यही प्रोसेसलाई कन्टिन्यू गर्दै आज हामी स्टार्ट गर्दैछौँ part 3 of computer fundamentals. So without wasting much time, let's get started. र यो पार्टमा फेरि हामी डिस्कस गर्नेछौँ कम्प्युटरसँग सम्बन्धित 7वटा महत्त्वपूर्ण शब्दावलीहरू, 7 important computer terminology. So let's get straight in. सबैभन्दा पहिलो शब्द रहेको छ ISP। ल हेरौँ है, ISP भनेको के रहेछ त? ISP भनेको इन्टरनेट सर्भिस प्रोभाइडर। आईबाट इन्टरनेट, एसबाट सर्भिस, पीबाट प्रोभाइडर। सो ISP भनेको इन्टरनेट सर्भिस प्रोभाइडर या इन्टरनेट सेवा प्रदाताको लघु रूप हो। ISP भनेको एउटा कम्पनी हो जसले व्यक्तिगत तथा व्यावसायिक उपयोगका लागि इन्टरनेट सेवा प्रदान गर्दछ। त्यो सेवा पाउनको लागि उपभोगकर्ताले एउटा निश्चित मासिक या वार्षिक शुल्क तिर्नुपर्ने हुन्छ। त्यसो भए ISP भनेको के रहेछ त? मानौ जस्तै तपाईलाई घरमा इन्टरनेटको लाइन जडान गर्नुपर्नेछ। त्यो लाइन जडान गर्नको लागि तपाई कुनै एउटा निश्चित कम्पनी या संस्थानमा कन्ट्याक्ट गर्नुहुन्छ है त। त्यो संस्थानले निश्चित शुल्क लिएर तपाईलाई के गर्छ? इन्टरनेट सेवा प्रदान गर्छ। अब त्यो इन्टरनेट सेवा व्यक्तिगत प्रयोगको लागि पनि हुन सक्छ, तपाईको आफ्नो पर्सनल युज या कुनै व्यावसायिक या बिजनेसको लागि पनि हुन सक्छ। सो ISP भनेको कुनै एउटा अर्गनाइजेसन या कुनै एउटा कम्पनी हो जसले निश्चित मासिक या वार्षिक शुल्क लिएर तपाईलाई इन्टरनेट सेवा प्रदान गर्ने गर्दछ है त। नेपालका केही ISPहरू निम्न अनुसार छन्। सो नेपालका केही पपुलर ISPहरूको नाम र वेबसाइटको एड्रेस तल लेखिएको छ, हेरौँ के के रहेछन्। Mercantile Communications Private Limited, Netmax Technologies Private Limited, World Link Communications Private Limited, यो त सबैले सुन्नुभएको होला, धेरैको घरमा वर्ल्ड लिङ्कको इन्टरनेट लाइन जडान गरिएको भेटिन्छ है। Global Internet Services Private Limited, Subisu Cable Net Private Limited र यस्तै अरू पनि छन्। यो केही उदाहरण मात्र हो। त्यसैले ISP भनेको के रहेछ? एउटा कम्पनी या एउटा संस्थान जसले तपाईलाई इन्टरनेट सेवा प्रदान गर्छ है त। यति बुझ्नु होला है। ल, दोस्रो शब्द रहेको छ मोडेम। मोडेम भनेको एउटा network hardware device. Network hardware device भन्नाले हार्डवेयर डिभाइस भनेको के हो? यस्तो उपकरण जसलाई तपाई देख्न र छुन सक्नुहुन्छ है त। तर यो कस्तो किसिमको हार्डवेयर डिभाइस हो? Network hardware device. यसको मतलब यो हार्डवेयर डिभाइसको प्रयोग गरेर हामी एउटा कम्प्युटरबाट अर्को कम्प्युटरसम्म डाटा ट्रान्सफर या सन्देश आदान प्रदान गर्न सक्छौँ है त। त्यसलाई भनिन्छ नेटवर्क हार्डवेयर डिभाइस। यसको प्रयोग गरेर टेलिफोन लाइनद्वारा एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म डाटा ट्रान्सफर गर्न सकिन्छ। सो यो अलिकति विशेष प्रकारको नेटवर्क हार्डवेयर डिभाइस रहेछ। यसले के गर्छ भन्दाखेरि एउटा कम्प्युटरबाट अर्को कम्प्युटरसम्म डाटा ट्रान्सफर त गर्छ, तर त्यो डाटा ट्रान्सफर गर्नको लागि यसले फोन लाइनको प्रयोग गर्ने रहेछ। फोन लाइन जुन तपाईको ल्यान्डलाइन हुन्छ, फोन लाइन, त्यो लाइनको प्रयोग गरेर एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म सन्देश आदान प्रदान गर्ने रहेछ। यो यसको की पोइन्ट हो, राम्रोसँग याद राख्नु होला है त। ल, मोडेमको पुरा रूप चाहिँ के रहेछ? मोडुलेटर, मोडुलेटरको MO लियौँ हामीले है, अनि डिमोडुलेटरको DEM लियौँ। सो मिलाएपछि के हुन्छ? यो मोडेम हुन्छ। सो यसको पुरा रूप रहेछ मोडुलेटर डिमोडुलेटर। यसले कम्प्युटरबाट निस्किने डिजिटल डाटालाई एनालग सिग्नलमा परिवर्तन गर्ने काम गर्छ ताकि त्यो सिग्नललाई फोन लाइनद्वारा पठाउन सकियोस्। जुन यो टेलिफोन लाइनहरू हुन्छ हैन, यो टेलिफोन लाइनमा एनालग सिग्नलहरू ट्रान्समिट हुन्छ है त। एनालग सिग्नल भन्नाले कन्टिन्युअस वेभ फर्मको रूपमा रहेको सिग्नल हो, यस्तो टाइपको सिग्नल हो यो। अनि डिजिटल डाटा भन्नाले 0 र 1 को फर्ममा रहेको डाटा हो, यसलाई यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ है। त यसलाई हामी यो फर्मको डेटालाई डिजिटल डेटा भन्छौँ र कन्टिन्युअस फर्मको डेटा जुन हुन्छ त्यसलाई हामी एनालग सिग्नल भन्छौँ। सो यो मोडेमले के गर्ने रहेछ, यस्तो किसिमको डिजिटल डेटालाई एनालग सिग्नलमा कन्भर्ट गर्छ, कन्टिन्युअस फर्ममा कन्भर्ट गर्छ, ताकि त्यसलाई फोन लाइनद्वारा एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकियोस्। र यहाँनिर तपाईँ मोडेमको चित्र चाहिँ देख्न सक्नुहुन्छ है त। तेस्रो नम्बरमा हामी चर्चा गर्नेछौँ बिट, बाइट र निबल भनेको के हो। सबैभन्दा पहिला बिट। बिट भनेको कम्प्युटर डाटाको सबैभन्दा सानो एकाइ हो। यसलाई हामी स्मलेस्ट युनिट अफ इन्फर्मेसन भनेर पनि भन्न सक्छौँ है त। सो बिटको पुरा रूप हुन्छ बाइनरी डिजिट, BIT। BI भन्नाले बाइनरी र डिजिटको अन्तिम टी लियौँ हामीले। सो बिटको पुरा रूप हुन्छ बाइनरी डिजिट। यो बिटको केवल दुईवटा मान मात्र हुन्छ, 0 र 1। त्यसैले बिटको भ्याल्यु के हुन्छ भनेर सोधेपछि तपाईले भन्ने हो या त 0 या 1। 0 र 1 भन्दा बाहेक यसले कुनै पनि भ्याल्यु लिँदैन। अब 0 ले के बुझाउँछ? 0 ले अफ बुझाउँछ र 1 ले अन बुझाउँछ। जस्तै तपाईको स्विच हुन्छ हैन, स्विचलाई हामी अन अफ गर्न सक्छौँ, त्यसैले त्यो के हो, टु स्टेट डिभाइस हो। त्यसको दुईटा अवस्था मात्र हुन्छ, या त अन या त अफ। अनलाई 1 भनेर बुझाइन्छ र अफलाई 0 भनेर बुझाइन्छ है त। दोस्रो छ बाइट। बाइट भनेको 8वटा बिट्सको समूह हो। यदि हामीले 8वटा बिटको एउटा समूह बनाइदियौँ भने त्यसलाई चाहिँ बाइट भनेर भन्ने गरिन्छ। जस्तै मानौ हामीले यसरी लेखिदियौँ, यो चित्र हेर्न सक्नुहुन्छ, 0 1 0 1 0 1 1 0, यसमा 1 2 3 4 5 6 7 8, 8वटा बिट्सको प्रयोग गरिएको छ र यो 8वटा बिट्सको समूहलाई हामी के भन्छौँ, एक बाइट भनेर भन्ने गरिन्छ। सो बाइटको अर्थ के हो, 8वटा बिट्सको समूह हो। अब यहाँनिर अरू केही रिलेसन्सहरू तपाईलाई दिएको छ। 1 किलो बाइट, 1 किलो बाइटमा 1024 बाइट हुन्छ अरे। 1 किलो बाइट जसलाई छोटकरीमा 1 KB लेखिन्छ, यसमा 1024 बाइट हुन्छ। 1 मेगाबाइटमा जसलाई 1 MB लेखिन्छ, 1024 किलो बाइट हुन्छ। र 1 गिगाबाइटमा जसलाई GB लेखिन्छ, 1024 MB हुन्छ है त। अब आयो निब्बल भनेको के हो। जसरी बाइट भनेको 8वटा बिटको समूह हो, निब्बल भनेको 4वटा बिटको समूह हुन्छ। त कुनै 4वटा बिट लेखिदिनुस्, बिट भन्नाले 0 र 1 को फर्ममा लेख्ने हो, त 1 0 1 0 यसरी लेखिदिनुस् या 0 0 1 1 यसरी लेखिदिनुस्। त 4वटा बिटको समूहलाई हामी निब्बल भनेर भन्ने गर्छौँ। त यसलाई हामी अर्को शब्दमा के पनि भन्न सक्छौँ, आधा बाइट पनि भन्न सकिन्छ। बाइटमा कुल 8वटा बिट हुन्छ, त्यसो भए त्यसको आधा गरिदिने हो भने 4वटा बिटको समूह बन्छ, त्यो भनेको निब्बल हो। चौथो शब्द हो बुटिङ। एकदमै महत्त्वपूर्ण शब्द, राम्रोसँग बुझ्नुहोला। जब हामी कम्प्युटरको पावर बटन या स्टार्ट बटन दबाएर कम्प्युटर चालु गर्छौँ, कम्प्युटरको CPU र बायसले मिलेर सबैभन्दा पहिले कम्प्युटरलाई स्क्यान गर्छन् र यो जाँच गर्छन् कि मदरबोर्डसँग कुन कुन उपकरणहरू जडान भएका छन् र तिनीहरूले सहीसँग काम गर्दैछन् वा छैनन्। यो प्रक्रियालाई पोस्ट भनिन्छ। पोस्ट प्रक्रिया सकिसकेपछि कम्प्युटरमा अपरेटिङ सिस्टमको लोडिङ सुरु हुन्छ, जसलाई बुटिङ भनिन्छ। सो बुटिङ बुझ्नको लागि सबैभन्दा पहिला तपाईले एउटा अर्को प्रक्रिया बुझ्नुपर्छ, त्यो भनेको के हो, पोस्ट हो। यसले के भन्दैछ भन्दाखेरि जस्तै मानौ तपाईको यो CPU box हुन्छ, यसमा एउटा पावर बटन हुन्छ या स्टार्ट बटन हुन्छ है त। यसलाई जब तपाई थिच्नुहुन्छ तपाईको कम्प्युटर चालु हुन्छ।
कम्प्युटर चालु भइसकेपछि सबैभन्दा पहिला जुन प्रक्रिया स्टार्ट हुन्छ त्यसलाई पोस्ट भनिन्छ। यसमा के हुन्छ भन्दाखेरि तपाईको मेन जुन प्रोसेसर हुन्छ CPU र एउटा बेसिक इनपुट आउटपुट सिस्टम भन्ने हुन्छ, यो दुईवटाले मिलेर पुरै कम्प्युटरलाई जाँच गर्छन्, चेक गर्छन्। के का लागि चेक गर्छन् कि तपाईको मदरबोर्डसँग सबै उपकरणहरू राम्रोसँग जडान गरिएका छन् वा छैनन्, तिनीहरूले सहीसँग काम गर्दैछन् वा छैनन्। यो प्रक्रियालाई पोस्ट भनिन्छ है त। पोस्ट प्रक्रिया पुरा भइसकेपछि अनि कम्प्युटरले के गर्छ, अपरेटिङ सिस्टम, जुन अपरेटिङ सिस्टम तपाईले कम्प्युटरमा इन्स्टल गर्नुभएको छ, जस्तै विन्डोज इन्स्टल गर्नुभएको छ कि लिनक्स इन्स्टल गर्नुभएको छ, यस्तै अन्य प्रकारका अपरेटिङ सिस्टमहरू पनि हुन्छन्। त्यो इन्स्टल गरेको अपरेटिङ सिस्टमको लोडिङ सुरु हुन्छ। त्यही लोडिङको प्रक्रियालाई हामी बुटिङ भनेर भन्ने गर्छौँ। सो सरल भाषामा बुटिङ भनेको के रहेछ त, पोस्ट प्रक्रिया सकिसकेपछि कम्प्युटरमा इन्स्टल गरिएको अपरेटिङ सिस्टमलाई लोड गर्ने प्रक्रियालाई हामी बुटिङ भन्छौँ। यो लोडिङ कहाँनिर हुन्छ? मेन मेमोरीमा हुन्छ है त, जसलाई हामी ऱ्याम भनेर भन्ने गर्छौँ। अब कम्प्युटरमा बुटिङ चाहिँ दुई प्रकारको हुने रहेछ। एउटालाई कोल्ड बुटिङ भनिन्छ, एउटालाई वार्म बुटिङ भनेर भन्ने गरिन्छ। जब कम्प्युटरको पावर बटन या स्टार्ट बटन दबाएर कम्प्युटरलाई स्टार्ट गरिन्छ या अन गरिन्छ, यसलाई कोल्ड बुटिङ भनिन्छ। सो कोल्ड बुटिङ भनेको के रहेछ त, जस्तै मानौ तपाईको कम्प्युटर अफ छ, अहिले चालु अवस्थामा छैन, तपाईले पावर बटन थिचेर या स्टार्ट बटन थिचेर कम्प्युटरलाई चालु गर्नुभयो भने यसलाई कोल्ड बुटिङ भनिन्छ है त। वार्म बुटिङ कहिलेकाहीँ के हुन्छ, काम गर्ने बेलामा तपाईको कम्प्युटर ह्याङ भइदिन्छ, जस्तै मोबाइल पनि ह्याङ हुन्छ बिचमा हैन, त्यस्तै गरेर काम गर्ने बेलामा कम्प्युटर ह्याङ भइदिन्छ। अब त्यो बेलामा हामी के गर्छौँ, या त किबोर्डबाट कन्ट्रोल, जसलाई छोटकरीमा CTRL लेखिन्छ, अल्ट र डिलिटलाई सँगै थिचेर कम्प्युटरलाई रिस्टार्ट गर्छौँ, या त CPU बक्समा पावर बटनसँगै एउटा रिस्टार्ट बटन रहेको हुन्छ, त्यसलाई थिचेर हामी के गर्छौँ, कम्प्युटरलाई दोबारा स्टार्ट गर्छौँ। यो प्रक्रियालाई वार्म बुटिङ भनिन्छ है त। ल, पाँचौं शब्द छ वेब ब्राउजर। वेब ब्राउजर भनेको एउटा यस्तो एप्लिकेसन सफ्टवेयर हो जसको सहायताले हामी कुनै पनि वेबसाइटलाई एक्सेस गर्न सक्छौँ। यसको मतलब कुनै पनि वेबसाइटलाई खोल्न सकिन्छ, हेर्न सकिन्छ। यसलाई इन्टरनेट ब्राउजर पनि भनिन्छ। बिना वेब ब्राउजर हामी इन्टरनेटमा रहेका सामग्री एवं सुविधाहरू जस्तै अडियो, भिडियो, इमेल, च्याटिङ र अन्यलाई प्रयोग गर्न सक्दैनौँ। यसले हाम्रो रिक्वेस्टलाई वेब सर्भरसम्म पुर्याउने काम गर्छ र त्यसपछि वेब सर्भरले रेस्पोन्ड गर्छ। ल, यसले भन्न खोजेको के हो भन्दाखेरि वेब ब्राउजर अथवा इन्टरनेट ब्राउजर भनेको एउटा एप्लिकेसन सफ्टवेयर हो या प्रोग्राम हो जो कहाँनिर इन्स्टल भएको हुन्छ, तपाईको आफ्नो पर्सनल कम्प्युटरमा इन्स्टल भएको हुन्छ। र यसले के सहायता दिन्छ तपाईलाई, यसको हेल्पले तपाई कुनै पनि वेबसाइटलाई एक्सेस गर्न सक्नुहुन्छ। मतलब वेबसाइटसम्म हामी पुग्न सक्छौँ, त्यसमा रहेको चिजहरूलाई हेर्न सक्छौँ, इन्टरनेटमा रहेका अडियो, भिडियो, इमेल पठाउन सकिन्छ, च्याटिङ गर्न सकिन्छ। यो सबै गर्नको लागि हामीलाई कुनै न कुनै वेब ब्राउजरको आवश्यकता पर्छ है त। विश्वको पहिलो वेब ब्राउजर टिम बर्नर्स लीले सन् 1990 मा बनाएका थिए र त्यसको नाम चाहिँ वर्ल्ड वाइड वेब राखेका थिए है त। WWW छोटकरीमा भनिन्छ यसलाई, वर्ल्ड वाइड वेब। त्यसले आजभोलि पनि कुनै पनि वेबसाइटलाई यदि हामीले एक्सेस गर्नु छ भने त्यसको सुरुवात कहाँबाट हुन्छ, WWW। जस्तै उदाहरणको लागि www.facebook.com यसरी लेखिन्छ है त। अब वेब ब्राउजरका केही उदाहरणहरू निम्न अनुसार छन्: Mozilla Firefox, Opera, Internet Explorer, Google Chrome, Safari etcetera.
यहाँनिर तपाई तिनको चित्र पनि हेर्न सक्नुहुन्छ है त। सो वेब ब्राउजर भन्नाले के रहेछ? वेब ब्राउजर भनेको एउटा एप्लिकेसन सफ्टवेयर हो। यो कहाँनिर इन्स्टल हुन्छ? तपाईको आफ्नो पर्सनल कम्प्युटरमा। र यसले के गर्छ भन्दाखेरि यसले तपाईलाई संसारभरि रहेका इन्टरनेटमा जति पनि वेबसाइटहरू छन् तिनलाई एक्सेस गर्नमा सहायता पुर्याउँछ र यसको मद्दतले तपाई इन्टरनेटमा रहेको कुनै पनि सामग्रीसम्म पुग्न सक्नुहुन्छ, जस्तै अडियो फाइल हेर्ने, डाउनलोड गर्ने, भिडियो हेर्ने, डाउनलोड गर्ने, इमेल पठाउने, यो सबै काम वेब ब्राउजरद्वारा सम्भव हुन्छ है त। छैटौँ शब्द छ URL। URL को पुरा रूप हुन्छ युनिफर्म रिसोर्स लोकेटर। यो भनेको के रहेछ? इन्टरनेटमा रहेको कुनै पनि वेबसाइट या रिसोर्स जस्तै अडियो फाइल, भिडियो फाइल, इमेजको एड्रेस हो। यसलाई हामी इन्टरनेट एड्रेस भनेर पनि भन्ने गर्छौँ है त। जस्तै तपाईको आफ्नो घरको पनि कुनै ठेगाना हुन्छ जसद्वारा तपाईको घरलाई सजिलैसँग पत्ता लगाउन सकिन्छ। त्यही काम यो URL ले गर्छ है त। इन्टरनेटमा त तमाम जानकारीहरू स्टोर हुन्छन्, दुनियाँभरिको इन्फर्मेसन र डाटा छ इन्टरनेटमा। अब तपाईलाई के चिज चाहियो त्यो खोज्नको लागि एउटा निश्चित एड्रेस त हुनु पर्यो। त्यही एड्रेसलाई हामी के भन्ने गर्छौँ? URL भनेर भन्ने गरिन्छ, युनिफर्म रिसोर्स लोकेटर। ल, यहाँनिर केही उदाहरणहरू लेखिएको छ। जस्तै तपाई आफ्नो कम्प्युटर जब स्टार्ट गर्नुहुन्छ, यहाँनिर वेब ब्राउजर अन गर्नुहुन्छ, यहाँ एउटा एड्रेस बार भनेर आउँछ हैन, एड्रेस बार जहाँनिर तपाई एड्रेस टाइप गर्नुहुन्छ, त्यो एड्रेसलाई नै हामी URL भन्छौँ। जस्तै हेर्नुहोस् त, यसरी लेख्नुहुन्छ नि फेसबुक खोल्नको लागि www.facebook.com, यो भनेको के हो? फेसबुकको एड्रेस हो। यसैलाई नै URL भनेर भन्ने गरिन्छ टेक्निकल भाषामा। युट्युब खोल्नको लागि यो भयो URL र यस्तै अन्य वेबसाइटका आफ्ना URL हुने गर्छन्। अब कुनै पनि URL को तीनवटा भागहरू हुन्छन् अरे मेन। पहिलो आउँछ प्रोटोकल, दोस्रो हुन्छ डोमेन नेम र तेस्रो हुन्छ फाइल पाथ। यसलाई उदाहरणद्वारा बुझौँ है त। जस्तै मानौ यहाँनिर कुनै एउटा URL लेखिएको छ, यसलाई हेर्नुहोस्, http www.devscomputertips.com/newsletters/20070915.php, यति लामो URL लेखिएको छ। यसमा जुन यो सुरुमा लेखिएको HTTP छ यसलाई प्रोटोकल भनिन्छ। यसको पुरा रूप हुन्छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। प्रोटोकलको अर्थ हुन्छ सेट अफ रुल्स है त। यो HTTP भनेको एउटा यस्तो सेट अफ रुल हो जसले हामीलाई वर्ल्ड वाइड वेबमा कुनै पनि टेक्स्ट भयो, इमेज भयो, हैन, अडियो फाइल भयो, भिडियो फाइल भयो, त्यो एक्सेस गर्नको लागि हेल्प गर्छ। त्यसैले प्रोटोकल भनेको नियमहरूको या सेट अफ रुल्स हो भन्नुहोस्, नियमहरूको समूह हो। अब त्यसपछि आउँछ यो WWW भन्ने वर्ल्ड वाइड वेब अघि नै भनिसके। अनि जुन यहाँनिर तपाईँ यो डेभ्स कम्प्युटर टिप्स देख्दै हुनुहुन्छ यसलाई डोमेन नेम भनेर भन्ने गरिन्छ। यो devscomputertips.com यो भनेको डोमेन नेम भयो। यसमा जुन यो कम हुन्छ यसलाई टप लेभल डोमेन भनिन्छ, कमर्सियल साइटहरूको लागि प्रयोग हुन्छ यो। यस पछाडि तपाईँको यो जति पनि भयो पुरै यो फाइल पाथ हो। यसमा फोल्डरको नाम पनि छ र फाइलको नाम पनि छ र फाइलको एक्सटेन्सन पनि हुन्छ, सबै मिश्रित हुन्छ यो फाइल पाथमा है त। त्यसैले बेसिकली एउटा युनिफर्म रिसोर्स लोकेटरको तीनवटा प्रमुख हिस्सा हुन्छन्। एउटा हुन्छ प्रोटोकल, त्यस पछाडि हुन्छ तपाईँको डोमेन नेम र त्यस पछाडि आउँछ फाइल पाथ। यो तीनवटा मिलेर चाहिँ एउटा कम्प्लिट URL बन्ने गर्छ है त। ल, यो भिडियोको अन्तिम शब्द भाइरस। कम्प्युटरलाई हानि पुर्याउने उद्देश्यले बनाइएको प्रोग्रामलाई कम्प्युटर भाइरस भनिन्छ। यो एउटा म्यालिसियस प्रोग्राम अर्थात् हानिकारक प्रोग्राम हो। यसले कम्प्युटरमा रहेको डाटालाई डिलिट गर्न सक्छ, कम्प्युटरलाई स्लो बनाउन सक्छ तथा पुरै कम्प्युटर सिस्टमलाई बिगार्न पनि सक्छ। कम्प्युटर भाइरस विशेष गरेर पेन ड्राइभ, मेमोरी कार्ड, कुनै सफ्टवेयर तथा इन्टरनेटबाट कम्प्युटरमा छिर्छ। यसको रोकथामको लागि एन्टिभाइरस प्रोग्रामको प्रयोग गर्नुपर्छ। त भाइरस भनेको के रहेछ भन्दाखेरि कम्प्युटरलाई हानि पुर्याउने उद्देश्यले बनाइएको एउटा प्रोग्राम रहेछ है त। जस्तै तपाईको शरीरमा जब भाइरस छिर्छ त्यतिखेर तपाई बिरामी पर्नुहुन्छ, त्यसै गरेर जब कम्प्युटरभित्र त्यो प्रोग्राम छिर्छ, भाइरस नामको प्रोग्राम, कम्प्युटर पनि बिरामी पर्छ। कम्प्युटर बिरामी पर्नुको मतलब जस्तै कम्प्युटरबाट रहेका तपाईका डाटाहरू अटोमेटिक डिलिट हुन थाल्छन् हैन, कम्प्युटरले स्लो काम गर्न थाल्छ, स्पिड कम भइहाल्छ त्यसको। त्यसै गरेर कम्प्युटर सिस्टम पुरै बिग्रिन पनि सक्छ। तपाईले कम्प्युटरलाई फर्मेट गर्नुपर्ने कन्डिसन पनि आउन सक्छ। अब यो भाइरस छिर्छ कहाँबाट त? विशेष गरेर पेन ड्राइभबाट, मेमोरी कार्डबाट र इन्टरनेटबाट यो भाइरस कम्प्युटरभित्र छिर्छ है त। र यो भाइरसको रोकथाम कसरी गरिन्छ? एन्टिभाइरस प्रोग्रामको सहायताले हामी यो भाइरसको रोकथाम गर्न सक्छौँ। ल, भाइरसका केही उदाहरणहरू यहाँनिर दिएको छ, जस्तै क्रिप्टो लकर, माइडुम, स्टर्म वर्म, स्ल्यामर हैन, यो सबै भाइरसको उदाहरणहरू हुन्। एन्टिभाइरसका केही उदाहरणहरू यहाँनिर छन्, जस्तै अभास्ट भयो, विन्डोज डिफेन्डर, क्यास्परस्काई, नर्टन एन्टिभाइरस, यहाँनिर तपाई त्यसको चित्र पनि हेर्न सक्नुहुन्छ। सो भाइरस भन्नाले एउटा हानिकारक कम्प्युटर प्रोग्राम हो भनेर बुझ्नुहोस् है त। ल, यो भिडियोमा यति नै। होप तपाईलाई यो भिडियो राम्रो लागेको होला। राम्रो यदि लागेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोला। Thank you for watching the video. Please subscribe my YouTube channel Math Addiction for more videos.